आजबाट सुरु गरिएको शितगंगा सन्देशको युट्युब संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले हाम्रो गाउँठाउँमा भएका हरेक गतिविधिहरूलाई भिडियोसहित तपाईँलाई देखाउनका लागि यो प्रविधिको प्रयोग गरेका हौँ। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि यो हाम्रो च्यानललाई सब्सक्राइब गरी यहाँ भएका भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। अब आउनुहोस् आज प्रसारित हुने खबरका मुख्य शीर्षकहरू। शितगंगा 4मा काङ्ग्रेस सभापतिमा गुरुङले उम्मेदवारी दिँदै नेकपा समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपाल अर्घाखाँची आउँदै र माधवकुमार नेपाल पद बिना एकैछिन बाहिर बस्न नसक्ने नेता घिमिरेको दावी। अब खबर विस्तारमा। नेपाली काङ्ग्रेसको 14औं अधिवेशनको चर्चा देशभरि चलिरहेको छ। यही चर्चा देशभरिका वडा वडा तहमा पनि पुगिरहेकै छ। यस्तै कुन वडामा कसको उम्मेदवारी रहन्छ भन्ने चर्चा चलिरहेको बेलामा शितगंगा नगरपालिका वडा नम्बर 4मा काङ्ग्रेसका युवा नेता डिलबहादुर गुरुङले वडा सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। विगत लामो समयदेखि काङ्ग्रेसको क्रियाशील रहेर काम गरिरहेका गुरुङले अब वडामा पार्टीको नेतृत्व लिएर काम गर्ने चाहना रहेको बताएका छन्। 2048 सालमा नेविसङ्घबाट राजनीति सुरु गरेका उनले 2054 सालमा ज्योति माविको नेविसङ्घ सभापति भएर काम समेत गरेका छन्। साबिक ठाडाका विभिन्न विद्यालयहरूमा सङ्गठन विस्तार तथा विभिन्न सांस्कृतिक कार्यक्रम गर्दै नेविसङ्घमा धेरैलाई आबद्ध गराउन सफल भएका नेतृत्व हुन्। 2057 सालमा पार्टीको क्रियाशील सदस्य लिँदै विभिन्न चुनावहरूमा पार्टीको जिम्मेवार अनुसार महत्त्वपूर्ण भूमिका समेत निर्वाह गरेका छन्। विशेष गरी युवाहरूमाझमा प्रिय रहेका गुरुङलाई अग्रज कार्यकर्ता, नेता तथा युवाहरूले खुलेर समर्थन गर्ने गरेका छन्। उनी पार्टीको वडा सभापति भएमा सबै वडाले भन्दा नमुना काम गरेर देखाउने उनको दावी समेत छ। उनले शितगंगा 4मा पार्टीलाई क्रियाशील गराउन आफ्नो उम्मेदवारी रहेकोले पनि अन्य आकांक्षीहरूलाई समेत यो पटक काम गर्ने अवसर प्रदान गर्न अनुरोध समेत गरेका छन्। लुम्बिनी प्रदेशसभा सदस्य तथा नेकपा एमालेका नेता रामजी प्रसाद घिमिरेले माधवकुमार नेपाल पद र पावर बिना बाँच्न नसक्ने प्राणी भएको आरोप लगाएका छन्। माधव कुमारले विधि र पद्धतिको मात्र मन्त्र जपिरहने, व्यवहार भने फरक रहेको नेता घिमिरेले दावी गर्दै एमालेमा रहँदा एक व्यक्ति एक पदको जोरदार वकालत गर्ने माधव नेपाल पदको लागि नियतवश पार्टीलाई अलग पार्न खोजेको आरोप लगाएका छन्। नेता घिमिरेले सामाजिक सञ्जालमा पोस्ट गर्दै यस्तो कुरा बताएका हुन्। पद र पावर बिना एकछिन बाहिर बस्न नसक्ने आरोप लगाइएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपाल अर्घाखाँची आउने भएका छन्। अर्घाखाँचीले आगामी असोजको दोस्रो हप्तामा आयोजना गर्ने अगुवा कार्यकर्ता भेलालाई प्रशिक्षण दिन पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष माधवकुमार नेपाल अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा आउने भएका छन्। समानान्तर कमिटीबाट रूपान्तरण हुँदै गरेको असोज दोस्रो हप्ताभित्रमा जिल्ला सदरमुकाम सन्धिखर्कमा अगुवा कार्यकर्ता भेलालाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री एवं माधवकुमार नेपाल लगायतका विशिष्ट व्यक्तित्वहरूद्वारा प्रशिक्षण दिने आयोजना तय गरिएको एकीकृत समाजवादीका जिल्ला कमिटी अध्यक्ष नेता रामबहादुर चौहानले बताएका छन्।